109औं अन्तर्राष्ट्रिय महिला दिवस विभिन्न कार्यक्रम गरी देशभर मनाइयो। बलात्कार, बोक्सी, छाउपडी जस्ता सामाजिक अन्धविश्वास भने जस्ताका त्यस्तै। काभ्रेपलाञ्चोकको पनौती नगरपालिकामा एक घर एक धाराको अवधारणा सफल बन्दै वडा नम्बर 2 का 400 घर धुरीमा धारा जडान सम्पन्न। सरकार र सीके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धन बीच 11 बुँदे सहमति। तराई मधेसमा देखिएको असन्तुष्टिलाई लोकतान्त्रिक विधिबाट समाधान गर्ने सहमति पत्रमा हस्ताक्षर। गण्डकी प्रदेशमा पर्यटन प्रवर्धनका लागि होमस्टे सञ्चालन कार्यक्रम अघि बढ्दै पूर्वाधार निर्माणका लागि आवश्यक बजेट विनियोजन गर्ने मुख्यमन्त्री गुरुङको भनाई। र दार्चुलाको मालिकार्जुन गाउँपालिकाद्वारा वडा स्तरीय महिला भलिबल प्रतियोगिताको आयोजना। प्रतियोगिताले महिलाको क्षमता अभिवृद्धिमा सघाउ पुर्याउने विश्वास। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। 109औं अन्तर्राष्ट्रिय महिला दिवस विभिन्न कार्यक्रम गरी देशभर नै मनाइयो। देशभर तामझामका साथ महिला दिवस मनाइरहँदा अझै पनि बलात्कारका घटना, बोक्सी आरोप, छाउपडी जस्ता सामाजिक अन्धविश्वासका कारण महिलाहरू पीडित बनेका छन्। एक रिपोर्ट।
109औं अन्तर्राष्ट्रिय महिला दिवस लैङ्गिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी तामझामका साथ मनाइयो। दिवसका अवसरमा बिहान मूल समारोह समितिले र्याली पनि निकालेको थियो। र्याली भृकुटी मण्डपबाट सुरु भएर पुतली सडक हुँदै पुनः भृकुटी मण्डपमै पुगेर टुङ्गिएको थियो। र्यालीपछि राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीको समेत उपस्थिति रहेको थियो। सम्बोधनका क्रममा राष्ट्रपति भण्डारीले महिला विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्यका लागि शैक्षिक तथा जनचेतनामूलक कार्यक्रमलाई अझै प्रभावकारी ढंगले अघि बढाउन जरुरी रहेको बताउनुभयो।
संविधानका व्यवस्थाहरूलाई कानुनमा पनि व्यवस्था गरिएको छ, तर कानुनमा लागू गरेर पनि, कानुन बनाएर पनि व्यवहारमा त्यस्तो कुराहरू चाहिँ लागू भइरहेको देखिँदैन र त्यसलाई व्यवहारिक रूपमा नै समाधान गर्नुपर्ने, चेतनाको माध्यमबाट, शिक्षाको माध्यमबाट समाधान गर्नुपर्ने देखिन्छ।
कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले महिला हिंसा अन्त्यका लागि नेपालको संविधानले उचित व्यवस्था गरेको उल्लेख गर्दै त्यसको प्रभावकारी कार्यान्वयन गर्दै अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। बोक्सी, छाउपडी जस्ता सामाजिक अन्धविश्वास अन्त्यका लागि सरकारले सक्दो पहल गरिरहेको पनि मन्त्री थापाले बताउनुभयो।
सामाजिक, सांस्कृतिक परम्परा तथा प्रचलनको नाममा महिलाहरूले भोग्नु परेका हिंसाजन्य ज्यादतीहरूका अवशेषहरूलाई निर्मूल पारी राज्यका अवसरहरूमा अझैसम्म पनि महिलाहरूको पहुँच वृद्धि गर्नु आवश्यक रहेको छ।
देश संघीयतामा गइसके पश्चात महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्यका लागि संघ, प्रदेश र स्थानीय सरकारले मिलेर अभियान नै सञ्चालन गरिरहेका छन्। आर्थिक समानताका लागि सन्देश दिने उद्देश्यले हुने यस्ता अभियानले पक्कै पनि प्रभावकारी भूमिका खेलेको देखिन्छ। हरेक क्षेत्रमा समान हक अधिकारका लागि लड्न महिला आफै जागरुक बन्नुपर्ने महिला जनप्रतिनिधिको भनाइ छ।
महिला दिदीबहिनीहरू, सङ्घ संस्थाहरू सबैलाई समेटेर चाहिँ हामीले कार्यक्रमहरू गर्दै आइरहेका छौँ। पोहोर पनि हामीले सुरुवात गऱ्यौँ र यसपालि चाहिँ अब अलिकति व्यवस्थित ढङ्गले गर्नुपर्छ भनेर हामी महिला दिदीबहिनीको बिचमा चाहिँ लागिरहेका छौँ र महिला दिदीबहिनीहरूलाई पनि यो आर्थिक समानताको लागि होइन, समृद्धिको लागि र हरेक चिजमा चाहिँ महिला दिदीबहिनीहरू पनि एक आपसमा चाहिँ हातमा हात मिलाउने अगाडि बढ्नुपर्छ भन्ने सन्देश चाहिँ यो महिला उसबाट चाहिँ गइरहेको छ।
हुन त पछिल्लो वर्षमा हेर्ने हो भने राजनीतिक, आर्थिक एवं सामाजिक क्षेत्रमा महिलाको प्रतिनिधित्व केही हदसम्म बढेको देखिन्छ। विशेष गरी संघीय संरचनामा महिलाहरूको प्रतिनिधित्व बढ्नु आफैमा सुखद पक्ष हो। महिलाको कुल साक्षरता दरमा वृद्धि, मातृ मृत्युदरमा सुधार तथा उनीहरूको आर्थिक सशक्तिकरण भइरहेको तथ्याङ्कहरूले देखाइरहेका छन्। तथापि बलात्कार, बोक्सीको आरोप, छाउपडी, दाइजो प्रथा लगायतका अन्धविश्वास समाजमा अझै पनि जरो गाडेर बसेका छन्। यस्ता अन्धविश्वास र कुरीति अझै पनि अन्त्य हुन सकेको छैन। लामो समयको आन्दोलन पश्चात नीतिगत रूपमा महिला पुरुष बराबरीका एजेन्डाहरू अघि नसारिएका होइनन्। तथापि रूढिवादी सोच र पुरुष प्रधान समाज भएकै कारण अझै पनि महिलाहरूको जीवनस्तरमा उल्लेख्य परिवर्तन आउन सकेको छैन।
अझै पनि बालविवाह, बहुविवाह, अनमेल विवाह, घरेलु हिंसा, कार्यस्थलमा महिलामाथि हुने दुर्व्यवहारको घटना अन्त्य हुन सकेको छैन। संविधानले महिला अधिकारका बारे स्पष्ट व्यवस्था गरे पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन नसक्दा अझै पनि महिलाहरू बलात्कार, छाउपडी, बहुविवाह लगायतका हिंसामा परिरहेका छन्। नीति नियमलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न सके महिला हिंसामा धेरै कमी आउने देखिन्छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ।
109औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस दार्चुलामा पनि विभिन्न कार्यक्रमका साथ मनाइएको छ। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा दार्चुलाको शैलशिखर नगरपालिकाले पनि विभिन्न कार्यक्रमको आयोजना गरेको छ। नगरपालिकाका 9वटै ओडाका महिला गोकुलेश्वर बजारमा भेला भई देउडा झाँकी लगायतका कार्यक्रमको आयोजना गरी नारी दिवस मनाएका हुन्। यस्तै बैतडीमा पनि विभिन्न कार्यक्रमका साथ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइएको छ। जिल्ला सदरमुकाममा दशरथचन्द नगरपालिका र महिला संघ संस्थाको आयोजनामा र विभिन्न महिलाको क्षेत्रमा काम गर्ने संघ संस्थाको आर्थिक सहयोगमा जिल्लाका सबै स्थानीय तहमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। यस्तै कञ्चनपुरको लालझाडी गाउँपालिकाले पनि महिला तथा बाल बालिका इकाइको आयोजनामा महिला दिवस भव्य रूपमा मनाएको छ। महिलाको क्षमता अभिवृद्धि गर्न जनचेतनामूलक कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने गाउँपालिकाका अध्यक्ष मदन सेन बडायकले बताउनुभयो।
तपाईँको महिलाहरूले यस्तो किसिमको अवसर कहिले पाएकी थिएनन्। हामीले अब गत वर्ष पनि मनाए, यो वर्ष पनि मनाए। अहिले महिलाहरूको बिचमा अहिले क्षमता।
यस्तै गाउँपालिकाका उपाध्यक्ष सत्यदेवी महराले महिला हक हितका लागि विभिन्न कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
क्षमता विकासको र नेतृत्व कला र चित्रकला जस्ता कार्यक्रमहरू राखेका छौँ। किन भनेपछि।
दिवसको अवसरमा विभिन्न जनचेतनामूलक कार्यक्रम गरिएको थियो। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा काठमाडौँको शङ्खरापुर नगरपालिकाले पनि विभिन्न कार्यक्रमको आयोजना गरेको छ। लैङ्गिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने मूल नाराका साथ शुक्रबार नारी दिवस मनाइएको हो। नगरपालिकाभित्रका विभिन्न महिला समूहले बिहान प्रभात फेरी निकालेका थिए। महिला अन्याय विभेदलाई अन्त्य गर्नका लागि महिला दिवसले महत्त्वपूर्ण भूमिका खेल्ने शङ्खरापुर नगरपालिकाका प्रमुख सुवर्ण श्रेष्ठले बताउनुभयो। महिला सशक्तिकरणका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिएको प्रमुख श्रेष्ठले स्पष्ट पार्नुभयो।
चाहिँ राज्यले पनि महिलाहरूले जुन अधिकार चाहिँ लडिरहेछन् त्यसमा चाहिँ हामीले साथ दिनुपर्छ भनेर गत सालदेखि नै हामीले महिलाहरूलाई चाहिँ यो 8 मार्चको दिन चाहिँ जुन खालको महिलाको विभेद छ, जुन खालको हिंसा छ, जुन खालको अन्याय छ, त्यो अन्याय।
यस्तै नगरपालिकाका उपप्रमुख शुक्रलक्ष्मी श्रेष्ठले आर्थिक समानताका लागि सन्देश दिने उद्देश्य रहेको बताउनुभयो। हरेक क्षेत्रमा समान हक अधिकारका लागि लड्न महिला आफै जागरुक हुनु पर्नेमा उपप्रमुख श्रेष्ठले जोड दिनुभयो।
चाहिँ अब अलिकति व्यवस्थित ढङ्गले गर्नुपर्छ भनेर हामी महिला दिदीबहिनीको बिचमा चाहिँ लागिरहेका छौँ र महिला दिदीबहिनीहरूलाई पनि यो आर्थिक समानताको लागि होइन, समृद्धिको लागि र हरेक चिजमा चाहिँ महिला दिदीबहिनीहरू पनि एक आपसमा चाहिँ हातमा हात मिलाउने अगाडि बढ्नुपर्छ भन्ने सन्देश चाहिँ यो महिला उसबाट चाहिँ।
अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा नगरपालिकाभित्रका 3 जना सक्रिय महिला सम्मानित समेत भएको शङ्खरापुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रमोद सिंह खडाले बताउनुभयो।
छौँ। यसमा हामीले 3 जना यो नगरपालिकामा महिलाका क्षेत्रमा क्रियाशील 3 जना व्यक्तिलाई चाहिँ सम्मान गर्ने कार्यक्रम पनि गरेका छौँ र महिला चाहिँ दिवसलाई मनाउनका लागि विभिन्न समुदायबाट महिलाहरूको चाहिँ एउटा ठुलो सहभागिता रहेको छ। यसले नगरपालिकाले जुन खालको एउटा कार्यक्रम आयोजना गरिरहेको छ, यसको कार्यक्रमको साथ।
दिवसको अवसरमा महिलाहरूको उल्लेख्य सहभागिता रहेको थियो। महिलाहरूको उल्लेख्य सहभागिताले पनि दिवसको सार्थकता बढ्दै गएको नगरपालिकाले जनाएको छ।
काभ्रेपलाञ्चोकको पनौती नगरपालिकाले नगरवासीलाई स्वच्छ खानेपानी वितरण गर्न विभिन्न योजना अघि सारेको छ। नगरपालिका क्षेत्रभित्र रहेका पानीका स्रोतलाई सदुपयोग गर्न एक घर एक धाराको अवधारणा अघि सारेको नगरपालिकाले जनाएको छ। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै वडा नम्बर 2 का अध्यक्ष पुरुषोत्तम अधिकारीले नगरवासीलाई स्वच्छ खानेपानी वितरण गर्ने योजना अनुसार वडा नम्बर 2 मा 3 खानेपानी योजना सम्पन्न भइसकेको बताउनुभयो। वडा अध्यक्ष अधिकारीले वडा नम्बर 2 मा 400 घरधुरीमा धारा जडान गरिसकेको जानकारी दिनुभयो।
धाराको अवधारणा ल्याइसकेका छौँ। अहिले मेरो वडामा 3टा ठुल्ठुलो योजनाहरू सम्पन्न भइसकेका छन्। जस्तो त्यो योजनाको लागि वाटर एड नेपालले सहयोग गरेर चाहिँ हामीले त्यो काम गर्यौँ। जस्तो यो ठाडे गाउँमा ठाडे खानेपानी योजना।
यस्तै वडा नम्बर 3 मा पनि 200 घरमा खानेपानीको धारा पुर्याइसकेको र बाँकी घरमा पनि चाँडै नै धारा पुग्ने वडा नम्बर 3 का अध्यक्ष किशोर थापाले बताउनुभयो। वडा नम्बर 3 मा टीडीएस संस्थाको सहयोगमा अहिले स्वास्थ्य चौकी भवनको समेत निर्माण भइरहेको छ।
पनि साझेदारी अन्तर्गत 20 लाखमा अहिले हामीले यो वालको काम गरिरहेका छौँ। यो हाम्रो नगरको काम हो। यो चाहिँ टेन्डर भए अनुसार चाहिँ
नगरपालिकाले खानेपानी सँगसँगै कृषि, पर्यटन, शिक्षा र स्वास्थ्यलाई पनि प्राथमिकतामा राखेको जनाएको छ। दैलेखको 8-20 नगरपालिकाका प्रमुख खड्कराज उपाध्यायले गिट्टी बालुवाको बिक्रीबाट नगरपालिकालाई समृद्ध बनाउन सकिने बताउनु भएको छ। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै प्रमुख उपाध्यायले मुख्य आमदानीको स्रोत गिट्टी बालुवा भएकाले गिट्टी बालुवाको बिक्रीबाट नगरपालिकालाई समृद्ध बनाउन सकिने बताउनु भएको हो।
लागि हामीले 11 लाखको पहिलोचोटि टेन्डर आह्वान गरेका थियौँ। त्यसमा दरखास्त कसैको पनि परेन अथवा फर्म सूची दर्ता कसैले गराएन। दोस्रोचोटि हामीले घटेर 8,30,000मा फर्म सूची दर्ता भयो। त्यसपछि हामीले
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलराज सुवेदीले EIE report बनाएर गिट्टी बालुवा निकासी गरिरहेको बताउनुभयो।
उत्पादनहरू हो, तरकारी र कर्णाली नदीको किनारमा भएको हुँदा माछा पनि छन्। हाम्रो लागि नजिकमा बजार आफै नगरपालिकाकै यो राकम बजार पनि एउटा बजार छ भने 1.5-2 घन्टाको क्षेत्रफलमा 1.5-2 घन्टा।
नगरपालिकामा पर्याप्त सिँचाइको सुविधा भएको र बेसीमा खेतीयोग्य जमिन भएकाले नगरपालिकाले कृषिलाई पनि मुख्य आमदानीको स्रोततर्फ लैजाने तयारी गरिरहेको जनाएको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। सरकार र मधेसलाई छुट्टै अलग राज्य बनाउने अभियानमा जुटेको सीके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धन बीच 11 बुँदे सहमति भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा गृहमन्त्री रामबहादुर थापा र राउतले शुक्रबार काठमाडौँमा सो सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। सहमतिमा गठबन्धनले मुलुकको अखण्डतालाई स्वीकार गरेको छ भने सरकारले गठबन्धनका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता लिने तथा जेलमा रहेका उनीहरूलाई रिहा गर्ने भएको छ।
हामी तराई मधेस लगायत समग्र राष्ट्रका जनतालाई राजनीतिक, आर्थिक तथा सामाजिक दृष्टिले अधिकार सम्पन्न तुल्याउन र तराई मधेस।
सहमति अनुसार हिरासतमा मृत्यु भएका स्वतन्त्र मधेस गठबन्धनका बाँके जिल्ला संयोजक राममोहन हर यादवका परिवारलाई राज्यको तर्फबाट उचित क्षतिपूर्ति र परिवारका एकजना सदस्यलाई रोजगारी दिने पनि उल्लेख गरिएको छ। स्वतन्त्र मधेस गठबन्धनको आन्दोलनको क्रममा घाइते भएकाहरूको उपचारको सम्पूर्ण जिम्मा सरकारले लिने पनि सहमति भएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकाका प्रमुख कर्णबहादुर हमालले नगरभित्रका सामुदायिक विद्यालयको गुणस्तर वृद्धिका लागि पूर्वाधार निर्माण गर्ने बताउनु भएको छ। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै प्रमुख हमालले गुणस्तरीय शिक्षाका लागि सबै विद्यालयमा पूर्वाधार निर्माण गर्ने बताउनु भएको हो। वडा नम्बर 2 खल्लागोठमा रहेको बाल कल्याण आधारभूत विद्यालयमा भवन, शिक्षकको अभावले पठन पाठनमा भएको समस्यालाई चाँडै नै समाधान गरिने प्रमुख हमालले प्रतिबद्धता व्यक्त गर्नुभयो।
आर्थिक अवस्था कमजोर छ। अहिले पनि भौतिक पूर्वाधार निर्माणको समस्या छ। अहिले पनि थुप्रै विद्यालयमा शिक्षकहरूको दरबन्दीको अभाव छ। अहिले पनि विभिन्न विद्यालयहरूमा फर्निचरको अभाव छ, खेलकुद मैदानको अभाव छ।
निजी स्रोतका शिक्षकलाई व्यवस्थित गर्न नगरपालिकाले 43 लाख बजेट समेत विनियोजन गरेको जनाएको छ।
नै हामीले 43 लाख रुपियाँ छुट्याएका थियौँ। त्यसमध्ये हामीले एउटा नीति बनाएका छौँ। कम्तीमा पनि मावि स्तरबाट 10 लाख जति आय स्रोत भएको विद्यालयलाई।
बाल कल्याण आधारभूत विद्यालयमा शिक्षक, भाषा, भवन, शौचालय लगायतको सुविधा नहुँदा पठन पाठनमा समस्या भएको छ।
जुन गुजारा छ त्यो यो मछलीमा गिट्टी चालेर अनि तपाईहरुको बालुवा जम्मा गरेर चाहिँ यहाँ गुजारा गर्ने गरेका छन् यहाँका मान्छेहरूले, हैन, यहाँको बस्ती यस्तो छ।
बाल कल्याण आधारभूत विद्यालयमा विद्यार्थी संख्याको आधारमा शिक्षकको दरबन्दी हुनुपर्ने प्रावधान भए पनि 4 जना शिक्षक मात्र रहेको जनाएको छ। नेपालमा धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र हुनुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले बताउनु भएको छ। राष्ट्रिय स्वाभिमान यात्राको क्रममा शुक्रबार कैलालीको लम्कीमा आयोजित स्वागत समारोहलाई सम्बोधन गर्दै अध्यक्ष थापाले धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र हुनुपर्ने बताउनु भएको हो। नेता थापाले फागुन मसान्तसम्म सरकारको निर्णय हेर्ने र सरकारले लचकता नअपनाए वृहत आन्दोलन गर्ने चेतावनी दिनुभयो।
प्रदर्शन गरौँ, किनभने संसदमा हिन्दू राष्ट्र चाहने एउटै मात्र पार्टी राप्रपाको एकजना मात्रै सांसद छ। त्यसकारणले संसदमा हामीले प्रस्ताव लगेर त्यो पारित गराउन सक्ने अवस्था छैन।
फागुन 15 गतेबाट सुरु भएको स्वाभिमान यात्राको 10औं दिन कैलालीमा कार्यक्रमको आयोजना गरिएको हो। डडेलधुराको अजयमेरू गाउँपालिकाले एक दिने निशुल्क एकीकृत स्वास्थ्य शिविरको आयोजना गरेको छ। स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहेका दुर्गम गाउँका स्थानीयलाई स्वास्थ्य परीक्षणका लागि सहज होस् भन्नका लागि शुक्रबार गाउँपालिकाले वडा नम्बर 1 पुइलेकमा स्वास्थ्य शिविरको आयोजना गरेको हो। आर्थिक अभावका साथै अशक्तका कारण स्वास्थ्य उपचारका लागि सदरमुकामसम्म जान नसक्ने बिरामीहरूलाई गाउँ घरमै सहजै स्वास्थ्य उपचारका लागि एकीकृत स्वास्थ्य शिविरको आयोजना गरिएको गाउँपालिकाले जनाएको छ।
राख्ने कुरो होइन, त्यो गाउँ गाउँ बस्ती बस्ती घर घरमा पुर्याउन सक्ने त्यो अधिकार भयो भने मान्छेले प्रत्याभूति गर्छ भनेर हामीले विविध सेवाहरू घर बस्तीमा पुर्याउने कार्यक्रम अन्तर्गत नै स्वास्थ्य सेवाको यो एकीकृत स्वास्थ्य शिविर, आँखा, दाँत, जनरल चेकअप, महिला, भिडियो एक्सरे, ल्याब सम्पूर्ण सेवाहरू हामीले निःशुल्क गर्ने गरी।
शिविरमा भिडियो एक्सरे, पाठेघरको परीक्षण, आँखा, दाँतका साथै अन्य रोगको समेत उपचार गरिएको थियो। समाचारमा फेरि छोटो विश्राम। अब बाँकी समाचार। कञ्चनपुरको भम्केनी धाममा निर्माण हुने 75 फिट अग्लो नेपाल आमाको मूर्तिको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले शिलान्यास गर्नुभएको छ। शुक्रबार कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 8 मा अवस्थित धार्मिक क्षेत्र भम्केनी धाममा राष्ट्रकै सबैभन्दा अग्लो नेपाल आमाको अष्टधातुको मूर्तिको मुख्यमन्त्री भट्टले शिलान्यास गर्नुभएको हो। मुख्यमन्त्री भट्टले मूर्ति निर्माण पश्चात धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासमा महत्वपूर्ण भूमिका रहने भन्दै मूर्ति निर्माणमा प्रदेश सरकार आर्थिक सहयोगको लागि प्रतिबद्ध रहेको विश्वास दिलाउनुभयो।
आफ्नो ठाउँको विकास, आफ्नो प्रगति आफै गर्ने भनेर जुन अधिकार हामीसँग पाइएको छ त्यो अनुसार पनि अब हाम्रो क्षेत्रमा रहेका धार्मिक स्थलहरू, प्राकृतिक पर्यटकीय स्थलहरू र यसको प्रचार गर्ने, विकास गर्ने र त्यहाँसम्म कमसेकम श्रद्धालुहरूलाई त्यो ठाउँसम्म पुर्याउनको लागि।
नेपाल राष्ट्रलाई एक सूत्रमा बाँध्नका लागि नेपाल आमाको मूर्ति निर्माण हुन लागेको जगतगुरु बालसन्त मोहन शरण देवाचार्य महाराज श्रीले बताउनुभयो।
हामीलाई प्राप्त भएको थियो र यो असाध्यै ठुलो संरचना 75 फिट अग्लो संरचना भएकाले यो सहज रूपमा यसलाई चाहिँ निर्माण गर्न असमर्थ, असहज, राज्यले पनि त्यसलाई चाहिँ निगरानी राख्ने, सारा देश विदेशले यी सबै कुरा भएका कारणले हामीले यसलाई टेन्डर आह्वान गर्नुपर्ने र लगभग हामीले टेन्डर आह्वान गरेर टेन्डरमा मान्छे टेन्डरवालाई मान्छेलाई।
उद्घाटन कार्यक्रममा भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले मूर्ति निर्माणका लागि नगरपालिकाले आर्थिक सहयोग गर्न तयार रहेको र पैसाकै कारण मूर्ति निर्माणमा कुनै बाधा आउन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
बारेमा जुन किसिमका भ्रमहरू थिए त्यसको महत्त्व बुझाउनु र त्यसको ऐतिहासिकता बुझाउनु भयो र खास गरी सुदूरपश्चिममा रहेका तमाम पीठहरूका बारेमा जसरी बताउनु भयो, राष्ट्र निर्माणका निम्ति राष्ट्रभक्ति अभियानलाई सञ्चालन गर्नुभयो। त्यो अभियानमा हामी सबै जोडिन चाहन्छौँ, सबै हामी यो अभियानलाई सार्थकता पुर्याउनका निम्ति प्रतिबद्ध छौँ। यही प्रतिबद्धता अनुरूप।
10 करोड 81 लाखको लागतमा निर्माण हुने मूर्ति निर्माणको जिम्मा भ्याली कन्स्ट्रक्सन पुलचोक ललितपुरले पाएको छ। 3.5 वर्षभित्र निर्माण सम्पन्न गरिसक्नुपर्नेछ। मूर्ति निर्माणमा 25 देखि 30 टन अष्टधातु प्रयोग हुने समेत अनुमान गरिएको छ। भक्तपुरको सानोठिमीमा रहेको नालन्दा विद्या मन्दिरले प्रत्येक वर्ष आयोजना गर्ने नालन्दा आइडलको यस वर्षको ताज सुरक्षा घिमिरेले जित्नु भएको छ। शुक्रबार विद्यालयको तेस्रो वार्षिक उत्सव तथा नालन्दा आइडल प्रतियोगिता अन्तर्गत कक्षा 5 मा अध्ययन गर्ने घिमिरेले ताज जित्न सफल हुनुभएको हो। सुदूरपश्चिम विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर जयराज अवस्थीको प्रमुख अतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा वरिष्ठ गीतकार यादव खरेल र सुदूरपश्चिम विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर जयराज अवस्थीलाई सम्मान गरिएको थियो। कार्यक्रममा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक नृत्यका साथै खेलकुद गतिविधि समेत सञ्चालन गरेका थिए। अब आर्थिक समाचार। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आर्थिक समृद्धिका लागि होमस्टे सञ्चालन कार्यक्रम अघि बढाएको बताउनु भएको छ। गण्डकी प्रदेश पर्यटकीय हिसाबले धनी भएकाले यसै मार्फत गरिबी न्यूनीकरण गर्ने मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनु भएको हो। मुख्यमन्त्री गुरुङले 5 वर्षभित्र 14% रहेको गरिबीलाई 7%मा र 12 वर्षभित्र 2%मा झार्ने योजनामा प्रदेश सरकार रहेको स्पष्ट पार्नुभयो। होमस्टेलाई आवश्यक पूर्वाधार निर्माणका लागि प्रदेश सरकारले 10 लाख रुपैयाँ सहयोग गर्ने जनाएको छ। अब खेल समाचार। दार्चुलाको मालिकार्जुन गाउँपालिकाले महिलाको क्षमता विकासका लागि वडा स्तरीय महिला भलिबल प्रतियोगिताको आयोजना गरेको छ। बिहिबारबाट सुरु भएको प्रतियोगितामा गाउँपालिकामा रहेका 8वटै वडाबाट खेलाडीहरूको सहभागिता रहेको थियो। महिलाको क्षमता विकासका लागि प्रतियोगिताले महत्वपूर्ण भूमिका खेलेको खेलाडीहरूले प्रतिक्रिया दिएका छन्।
किनभने यत्रो ठुलो समाजमा यत्रो धेरै ठुलो खेलकुदको आयोजना गरेको छ। अनि त्यसका साथसाथै प्रत्येक महिलाको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्नको निम्ति यसरी महिलाहरूको खेल क्षेत्रमा अवसर सिर्जना गरेको छ।
खेलकुदले महिलाहरूलाई अगाडि बढ्न प्रेरणा मिल्ने भएकाले आगामी दिनमा पनि महिला हितका लागि विभिन्न कार्यक्रमको आयोजना गर्ने मालिकार्जुन गाउँपालिकाका अध्यक्ष नरेन्द्र सिंह धामीले बताउनुभयो।
त्यो क्षेत्र र त्यो वर्ग भनेको महिला हो। महिला सचेत हुनु जरुरी छ। महिलालाई हामीले जागर गर्न सक्यौँ र महिलालाई सचेत गर्न सक्यौँ भने त्यो समाजको समुन्नति हुने, समृद्धि हुने भएको हुनाले मालिकार्जुन गाउँपालिकाभित्र भएका महिलाहरूलाई लक्षित गरेर यो कार्यक्रम गरेका हौँ र आगामी दिनमा पनि महिलालाई नै हामीले यो गाउँपालिकाको एउटा आधारशिला पनि मानेका छौँ। महिलाहरूलाई जागर गर्न सक्यौँ, महिलाहरूलाई एउटा।
महिला भलिबल प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने टिमलाई 15, 10 र 6 हजार नगद, सिल्ड, मेडल र प्रमाणपत्र वितरण गरिएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। 109औं अन्तर्राष्ट्रिय महिला दिवस विभिन्न कार्यक्रम गरी देशभर मनाइयो। बलात्कार, बोक्सी, छाउपडी जस्ता सामाजिक अन्धविश्वास भने जस्ताका त्यस्तै। काभ्रेपलाञ्चोकको पनौती नगरपालिकामा एक घर एक धाराको अवधारणा सफल बन्दै वडा नम्बर 2 का 400 घरधुरीमा धारा जडान सम्पन्न। सरकार र सीके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धन बीच 11 बुँदे सहमति। तराई मधेसमा देखिएको असन्तुष्टिलाई लोकतान्त्रिक विधिबाट समाधान गर्ने सहमति पत्रमा हस्ताक्षर। गण्डकी प्रदेशमा पर्यटन प्रवर्धनका लागि होमस्टे सञ्चालन कार्यक्रम अघि बढ्दै पूर्वाधार निर्माणका लागि आवश्यक बजेट विनियोजन गर्ने मुख्यमन्त्री गुरुङको भनाई। र दार्चुलाको मालिकार्जुन गाउँपालिकाद्वारा वडा स्तरीय महिला भलिबल प्रतियोगिताको आयोजना। प्रतियोगिताले महिलाको क्षमता अभिवृद्धिमा सघाउ पुर्याउने विश्वास। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।